हेलो दर्शक महानुभावहरू, नमस्कार। 4 दिन अघि वाणगङ्गा नदी यो अवस्थामा थियो। आज हेर्नुहोस् त कस्तो भइरहेको छ। मौसम यति छिटो बदलियो, यति पानी आयो कि अहिले हेर्नुहोस् के हालत भएको छ। 4 दिन अगाडि के हालत थियो, 4 दिनपछि के हालत भएको छ। पुल छुन आँटेको छ पानीले। यतिसम्म पानी आएर यतिसम्म खतरनाक बनिरहेको छ यो वाणगङ्गा नदी। त्यसै गरी कैला नदी पनि त्यस्तै भएको छ। ल हेर्नुहोस्, 4 दिन अगाडिको यो मैले खिचिरहेको थिएँ त्यहीँबाट, जुन ठाउँबाट आज यो जुन नदी बगिरहेको छ, आज जुन भल पानी जुन आइरहेको छ, त्यही ठाउँमा गएर मैले पहिल्यै यो भिडियो खिचिसकेको थिएँ। जति बेला यहाँ माछाहरू हिँडेको पनि देख्न सकिन्छ, त्यति साफ थियो, थोरै पानी थियो। अहिले यो अवस्था छ, हेर्नुहोस् त, अहिले यो अवस्था छ। आज चाहिँ एकदमै उर्लेर आएको छ। आज म चाहिँ कोही छैन भनिरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, यो खोलाको आसपासमा बस्नुहुने, नजिक खोलाको किनार घर बनाएर बस्नुहुने सबै अलिकति सचेत रहनुहोला है भन्न चाहन्छु। ढकमक्क यो के घाँस हो होइन, पुरै सेतै फुलेको छ होइन, कति राम्रो थियो। आजको फेरि यिनलाई बगाउनलाई आँटिरहेको छ, यिनलाई डुबाइरहेको छ, यस्तो हालत भएको छ। हेर्नुहोस्, आज पुरै ठुल्ठुला मुढाहरू बगाएर ल्याइरहेको छ वाणगङ्गा नदीले होइन। आज एकदम रिसा पारामा आइरहेको छ, किनकि यो बङ्गालको खाडीदेखि मनसुन सक्रिय भएर चाहिँ नेपालमा प्रवेश गरेको र 3-4 दिनसम्म यो ठुलै पानी आउने। ल हेर्नुहोस्, यो फुलहरू हेर्नुहोस् त, त्यो 3-4 दिन पहिलाको फुलहरू कस्तो थियो। आज पानीले हरियो त देखेको, तर त्यो फुल जुन सेतो देखिएको थियो त्यो सेतो चाहिँ छैन, किनकि पानीले धोयो यिनीहरूलाई होइन। यस्तो हालत छ होइन। त्यस कारणले गर्दाखेरि यो मौसम एकदमै तीव्र गतिमा बढिरहेको छ, खोलाहरू तीव्र गतिमा बढिरहेका छन्। मौसम पनि एकदमै 3-4 दिनको लागि चाहिँ यो ननस्टप पानी आउने मौसमविदले जनाएको छ। त्यसै गरी धेरै जिल्लाहरूमा चाहिँ रेड जोनमा परिरहेका छन् धेरै जिल्लाहरू होइन। अर्घाखाँची, पाल्पा लगायत होइन, अर्घाखाँची, पाल्पा, कपिलवस्तु, रूपन्देही, प्युठान, धेरै जिल्लाहरू छन् होइन। तपाईँहरू न्युजमा पनि सुन्नुभयो होला। 4 दिन अगाडि यसरी चाहिँ सुकेर अब चाहिँ म गएँ है भनेर चाहिँ जान थालेको, फेरि एउटा यहाँ वाणगङ्गा नदी चाहिँ ओर्लिनु भएको छ। तपाईँहरूलाई म यो भिडियो पहिले बनाएको थिएँ, त्यही कारणले चाहिँ।